परमप्रभुलाई धन्यवाद गर्दछु आजको यस नयाँ बिहानीको लागि। आउनुहोस्, आजको दैनिक वचन अध्ययनको लागि आज हामी पढ्नेछौँ प्रेरित 2:4। अनि तिनीहरू सबैजना पवित्र आत्‍माले भरिए र पवित्र आत्‍माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषाहरूमा बोल्न लागे। यदि हामी सबै पवित्र आत्‍माले भरिएका हुन्थ्यौँ भने आजको यस दिनको आशिष कति धेरै हुन्थ्यो। आत्माको यो पवित्र भरपुरीको परिणामलाई अत्याधिक मूल्याङ्कन गर्न असम्भव हुनेछ। जीवन, आराम, सुख, प्रकाश, शुद्धता, शक्ति, शान्ति र अन्य धेरै बहुमूल्य आशिषहरू आत्माको सौम्य उपस्थितिबाट अविभाज्य छन्। पवित्र तेलको रूपमा पवित्र आत्माले विश्वासीको शिरलाई अभिषेक गर्नुहुन्छ, उसलाई सन्तहरूको पुजारीको रूपमा अलग पार्नुहुन्छ र उसलाई आफ्नो कार्यलाई सही रूपमा कार्यान्वयन गर्न अनुग्रह दिनुहुन्छ। हामीमा प्रभुको असल खुसीको इच्छा पूरा गर्नको लागि काम गर्दै एकमात्र साँच्चै शुद्ध पानीको रूपमा उहाँले हामीलाई पापको शक्तिबाट सफा गर्नुहुन्छ र हामीलाई पवित्रताको लागि पवित्र बनाउनुहुन्छ। पवित्र आत्मा अनि ज्योतिको रूपमा चाहिँ उहाँले पहिले हाम्रो हराएको बेला, जब हामी हराएका थियौँ, हामीलाई हाम्रो असल हाल प्रकट गर्नुभयो र अब उहाँले हामीलाई र हामीमा प्रभु येशूलाई प्रकट गर्नुहुन्छ र हामीलाई धार्मिकताको मार्गमा डोर्याउनुहुन्छ। उहाँको शुद्ध स्वर्गीय किरणबाट प्रबद्ध हामी अन्धकार होइन तर प्रभुमा प्रकाश हौँ। अनि पवित्र आत्मा आगोको रूपमा उहाँले हामीलाई फोहोरबाट, हाम्रा फोहोर मैला बानीहरूबाट, रिस गर्ने, क्रोध गर्ने, गाली दिने, नराम्रा कुराहरू बोल्ने, ती सब फोहोरहरूबाट शुद्ध गर्नुहुन्छ र हाम्रो पवित्र स्वभावलाई आगोमा राख्दै अझै निखार्दै जानुहुन्छ। उहाँ बलिदानको ज्वाला हुनुहुन्छ जसद्वारा हामी हाम्रा सम्पूर्ण प्राण आत्मालाई परमेश्वरलाई जीवित बलिदानको रूपमा अर्पण गर्न सक्षम हुन्छौँ। अनि पवित्र आत्मा स्वर्गीय शीतको रूपमा उहाँले हाम्रो बाँझोपन हटाउनुहुन्छ र हाम्रो जीवनलाई उब्जाउ बनाउनुहुन्छ। आहा, यदि उहाँ आज बिहानी नै हामीमाथि शीत झैँ पर्नुहुन्थ्यो भने त्यो कति कति आनन्दमय हुन्थ्यो होला। त्यो पेन्तेकोस्तको दिन आज मेरो यो आवाज सुन्ने तपाईँमा पनि कति सही रूपमा प्रकट हुन्थ्यो। यस्तो बिहानीको शीत दिनभरिको लागि मिठो एउटा सुरुवात बन्ने थियो। अनि पवित्र आत्मा ढुकुरको रूपमा शान्तिमय प्रेमको पखेटाले उहाँले आफ्नो मण्डली र विश्वासीहरूको आत्माहरूलाई माथि उचाल्नुहुन्छ र एउटा सान्त्वनाकर्ताको रूपमा उहाँले आफ्नो प्रियको शान्तिलाई बिगार्ने चिन्ता र शङ्काहरूलाई हटाइदिनुहुन्छ। उहाँ यर्दनमा प्रभुको रूपमा चुनिएकाहरूमाथि अवतरण गर्नुहुन्छ र तिनीहरूमा आत्माले काम गरेर तिनीहरूको पुत्रत्वको गवाही दिनुहुन्छ, जसद्वारा तिनीहरू अब्बा र बुवा भनेर पुकार्न सक्छन्। र अन्त्यमा पवित्र आत्मा हावा जस्तै उहाँले मानिसहरूलाई जीवनको श्वास ल्याउनुहुन्छ। जसरी बतास जहाँ चाहन्छ उतै बहन्छ, त्यसरी नै उडाएर उसले बौरी उठाउने कार्यहरू गर्नुहुन्छ, जसद्वारा आत्मिक सृष्टि स्थिर हुन्छ। परमेश्वरलाई प्रार्थना छ कि हामीले आज र हरेक दिन उहाँको उपस्थिति हामी महसुस गर्न सकौँ। आउनुहोस्, आज हामीले सुनेको यो छोटो वचनलाई हामी अलिकति मनन गरौँ। त्यो पेन्तेकोस्तको दिनमा जब पवित्र आत्माको भरपुरी आफ्नो मण्डलीमाथि आयो र तिनीहरूले संसारको छेउसम्म गएर गवाह बने। आज तपाईँ र म पनि जब प्रभु येशूमा विश्वास त गर्छौँ, के तपाईँले पवित्र आत्माको भरपुरी पाउनु भएको छ? के तपाईँ अन्य भाषामा आराधना गर्नुहुन्छ? धेरै जसो मान्छेहरू आज अन्य भाषालाई सिक्ने भन्छन्, अन्य भाषालाई महत्त्व दिँदैनन्, तर पवित्र आत्माको सामर्थ्य अन्य भाषाबाट र पवित्र आत्माको फल अनि प्रकट हुन्छ। अन्य भाषा पवित्र आत्माको एउटा चिन्ह हो। तपाईँ र मैले, मभित्र पवित्र आत्मा त छ, तर के तपाईँ र मैले पवित्र आत्माको भरपुरी पाएका छौँ? हामी प्रभुसँग प्रार्थना गरौँ। प्रभुले भन्नुहुन्छ, माग त म तिमीलाई दिनेछु। हामी पवित्र आत्माको भरपुरीको लागि हामी प्रत्येकजना प्रार्थना गरौँ र आजको बिहानी पवित्र आत्मा जो हाम्रो लागि ज्योतिको रूपमा, तेलको रूपमा, आगोको रूपमा, स्वर्गीय शीतको रूपमा, ढुकुरको रूपमा, हावा जस्तै हामीभित्र हुनुहुन्छ भने हामी त्यस भरपुरीमा आउनुहोस्, हामी प्रार्थना गरौँ। हामीलाई प्रेम गर्नुहुने स्वर्गीय पिता, तपाईँको प्रेमको लागि, तपाईँले दिनुभएको वरदान पवित्र आत्माको लागि तपाईँलाई धन्यवाद गर्दछौँ। प्रभु, साँच्ची नै हामी बिन्ती गर्दछौँ, हामीलाई हरेक सत्यको मार्गमा डोराउन जुन आत्मा तपाईँले दिनुभएको छ, त्यही आत्माको अगुवाईमा हिँड्न हामीलाई कृपा गर्नुहोस्। शैतानको आवाज होइन प्रभु, पवित्र आत्माको अगुवाईमा हिँड्न हामीलाई प्रत्येकलाई कृपा गर्नुहोस्। यो सम्पूर्ण जीवन तपाईँको हातमा सुम्पिँदछौँ। प्रार्थनालाई प्यारो प्रभु येशू ख्रीष्टको नाममा माग्दछौँ, आमीन। प्रभुले तपाईँहरू सबैलाई आशिष दिनुभएको होस्। तपाईँहरू सबैजनालाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।